नमस्कार दर्शकवृन्द, आइएमई मिडिया नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म छु निशा राई। दर्शकवृन्द, सदा चाहिँ आज पनि यहाँहरूमाझ विभिन्न अनलाइन पोर्टलमा आएको ताजा समाचार लिएर उपस्थित भएकी छु। सुन्नुहोस् आजको प्रमुख समाचार। कोरोना भाइरस बनाउने व्यक्ति पक्राउ। को हुन् ती व्यक्ति जसले विश्वभर महामारीको रूपमा फैलाए कोरोना भाइरस? कोरोना निको पार्ने भन्दै इरानमा मानिसहरूलाई कडा अल्कोहल पिलाइँदै। कोरोना भाइरस ज्यान गुमाउनेको संख्या इटलीपछि अमेरिकामा। यस्तो छ कोरोना भाइरसलाई जितेको नेपालीको अनुभव। 96 घण्टा यता नेपालमा भेटिएन कोरोना संक्रमित। अब सुन्नुहोस् पुरा समाचार। कोरोना भाइरस बनाउने व्यक्ति पक्राउ। को हुन् त ती व्यक्ति जसले विश्वभरि महामारीको रूपमा फैलाए कोरोना भाइरस? अमेरिकामा कोरोना भाइरस बनाउन मद्दत गरेको हार्वर्ड विश्वविद्यालयको प्रोफेसर डाक्टर चार्ल्स लाइबरलाई अदालतमा लगिएको छ। उनलाई अति नै घातक कोरोना भाइरस जस्ता रोग बनाएर चाइनालाई बेचिएको आरोप छ। चाइना सरकारद्वारा सञ्चालित उनी हार्वर्ड विश्वविद्यालयको प्रमुख अन्वेषकका रूपमा काम गर्दै आएका थिए। हार्वर्डका विश्वविद्यालयका प्रवक्ता जोनथन स्वाइनले प्रोफेसर लाइबर विरुद्ध गम्भीर आरोप लगाएको र यो आरोप गम्भीर रहेको छ र हार्वर्डले सङ्घीय अधिकारबीच सहकार्य गरिरहेको बताएका छन्। डाक्टर लाइबर चीनको वुहान युनिभर्सिटी अफ टेक्नोलोजीमा एक रणनीतिक वैज्ञानिकको रूपमा समेत काम गर्दै आएका थिए। कोरोना भाइरस निको पार्ने भन्दै इरानमा मानिसहरू कडा अल्कोहल पिउँदै, जसमा 600 जनाको मृत्यु। इरानमा कोरोना भाइरस ठिक पार्ने भन्दै कडा अल्कोहल पिउने 600 भन्दा बढीको मृत्यु भएको छ भने हजारौंजनालाई विष लागेको छ। 600 भन्दा बढीको मृत्यु भएको र लगभग 3000 जना अस्पतालमा रहेको इरानी न्यायपालिकाका प्रवक्ता गोलाम होसेन इस्माइलीले बताए। यो डरलाग्दो सङ्ख्या हो र हाम्रो अपेक्षाभन्दा परको कुरा हो, इस्माइलीले बताए। अल्कोहल पिउनु कुनै उपचार होइन, उल्टो यसले ज्यान लिन सक्छ। सरकारी उपचार संस्था तास्निम न्युज एजेन्सीसँग कुरा गर्दै उनले भने, हामीले थुप्रैजनालाई पक्राउ गरेका छौँ र उनीहरूमाथि निर्णायक कारबाही गरिनेछ। उनीहरूलाई अपराधी काम गरेको अनि नागरिकहरूको मृत्यु र क्षति गराएकोमा जवाफदेही बनाइनेछ। अहिलेसम्म कोरोना भाइरसको औषधि पत्ता लगाइसकेको छैन र लक्षणहरूलाई पनि कम गराउने सीमित औषधिहरू मात्र छन्। इरान पनि कोरोना भाइरसबाट बढी आक्रान्त मुलुकमध्ये एक हो। त्यहाँ 3872 जनाको मृत्यु कोरोना भाइरसकै कारण भइसकेको छ। कोरोना भाइरसका कारण इटालीपछि अमेरिकामा धेरै मानिसको ज्यान गएको छ। सङ्क्रमितका हिसाबले पहिलो नम्बरमा रहेको अमेरिकामा ज्यान गुमाउनेको सङ्ख्या पनि बढिरहेको छ। अमेरिकामा अहिलेसम्म 14,795 जनाको ज्यान गइसकेको छ भने इटलीमा अहिलेसम्म सबैभन्दा धेरै 17,500 भन्दा धेरैको ज्यान गएको छ। त्यस्तै स्पेनमा 14,712 जनाको ज्यान गएको छ भने अमेरिकामा अहिलेसम्म सबैभन्दा धेरै 4,35,000 भन्दा धेरैमा सङ्क्रमण पुष्टि भएको छ भने अमेरिकापछि स्पेनमा 1,48,000 भन्दा धेरैमा कोरोना सङ्क्रमण भएको पाइएको छ। अहिलेसम्म विश्वका 209 देश र 2वटा पानी जहाजमा फैलिएको कोरोनाको कारण 15,18,000 भन्दा बढी धेरै सङ्क्रमित भएका छन्, जसमध्ये 3,30,589 जना उपचारपछि निको भएका छन्।
10,99,000 भन्दा धेरैको उपचार भइरहेको छ भने 78,000 भन्दा धेरैको ज्यान गइसकेको छ। एक नेपाली जसले कोरोना भाइरसलाई जितेर नयाँ जीवन पाएको छ। धादिङको रञ्जित गोली कोभिड-19 को सङ्क्रमणपछि घरमै आराम गरी अहिले निको भएका छन्। अमेरिकाको न्युयोर्कमा बस्दै आएको 31 वर्षीय गोलीले कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएसँगै चैत्र 15 मार्च 28 देखि घरमै सेल्फ आइसोलेसनमा बसेर आफूलाई निको बनाएका छन्। 5 वर्ष अघि अमेरिका आएका गोली अमेरिकी सेनाको रिजर्भ फोर्समा कार्यरत छन्। कोरोना भाइरसको त्रास बढिरहँदा आफूलाई समेत सङ्क्रमण भएपछि केही आत्तिएको, तर घरमै सेल्फ आइसोलेसनमा बसेर चिकित्सकको सल्लाह बमोजिमको गतिविधि गरेपछि अहिले स्वास्थ्य अनुभव गरेको उनले बताए। झन्डै 10 दिन कोरोना विरुद्धको लडाइँमा अन्तत मैले जित्न सकेँ। यसको लागि आत्मबल बलियो हुनु जरुरी छ। ठुलो औषधि भनेकै संसारको सकारात्मक सोच रहेछ, गोलीले भने। मुख्य कुरा म तन्दुरुस्त छु, मलाई सर्दैन भनेर कसैले नसोच्नुहोला र सङ्क्रमण भइहाल्यो भने हेलचेक्राइ नगर्नुहोला। कोरोना लाग्दैमा मरिन्छ भनेर डराइ नहाल्न अनुरोध गर्दै गोलीले लागेको खण्डमा पनि घरमै बसेर आफ्नो प्रतिरोधात्मक क्षमता बढाउन आवश्यक खाना खाने र चिकित्सकको सल्लाह अनुरूप गतिविधि गर्दा यो रोगमाथि जित हासिल गर्न सकिने आफ्नो अनुभवलाई साटे। सुरुमा ज्वरो आएको, ज्वरोपछि खोकी लागेको, ज्वरो घट्दै नघटेको र बिस्तारै दिनहरू बित्दै जाँदा श्वास फेर्न कठिन भएको स्मरण गर्दै गोलीले भने। तर आफ्नो आत्मबल बढाउँदै चिकित्सकको सल्लाह अनुरूपको गतिविधि गरे। आफूलाई भित्रबाट हार्न नदिन म लागिरहेँ। अहिले आराम अनुभव गरिरहेको छु। आफूलाई कोरोना भाइरसको सङ्क्रमण देखिएपछि अरूलाई सर्न नदिनको लागि आफैले सजगता अपनाउन पर्ने गोलीले बताए। तातो पानी प्रयोग गर्ने, घरको सदस्यसँग समेत दूरी कायम गर्ने गर्नुपर्दछ। मैले त रुम नै बेग्लै गरेको थिएँ, उनले भने। तातो पानीको बाफ लिने गर्थे। श्रीमती र बुबा पनि 6-7 फिट पर बस्थे। मैले सर्न नदिने विशेष ख्याल गरेँ। त्यसैले होला बुबा र श्रीमतीलाई अहिलेसम्म देखिएको छैन। आगामी दिनमा पनि नदेखियोस्। उता इङ्ल्यान्डको साउथ इस्ट लन्डनमा कपुरको नामले परिचित पोखराको पद्म राणा पनि कोभिड-19 को सङ्क्रमणको कारण उपचारपछि घरमै सेल्फ आइसोलेसनमा बसेर अहिले निको भएका छन्। उनी 20 वर्षदेखि बेलायतमा बस्दै आएका छन्। मैले अस्पतालमा जाँच गर्न जाँदा मलाई निमोनिया र कोभिड सङ्क्रमण भएको थियो, तर म अतालिन। अस्पतालमा रहँदा पनि मैले आत्मबल घट्न दिइनँ। त्यसैले कोरोना भाइरस सङ्क्रमणपछिको अनुभव सार्दै टेलिफोन सम्पर्कमा भने, कोरोना सङ्क्रमणबाट बच्न ब्यालेन्स डाइटमा ध्यान दिनुहोस्, तातो पानी र सुप झोलिलो पदार्थ भएको पोषणयुक्त खाना खानुहोस्। साथै सकेसम्म तातो पानीको बाफ लिन अझ सकिन्छ भने दिनमा कम्तीमा 2 पटक स्टिम बाथ लिनुहोस्। यो सबै घरमा बसेर गर्न सकिन्छ। नियमित व्यायाम गर्ने र अति आवश्यक काममा बाहेक घर बाहिर ननिस्किन आग्रह गरे। अमेरिकाको न्युयोर्क बस्दै आएकी 44 वर्षीय निमा शेर्पाको परिवारलाई नै कोभिड-19 को सङ्क्रमण देखिएको थियो। श्रीमान, श्रीमती र 2 छोरासहित 4 सदस्यीय निमाको परिवार घरमै आइसोलेसनमा बसेका थिए। नेपाल सोलुखुम्बुको निमा 22 वर्ष अघि अमेरिका गएकी हुन्। निमा पेसाले नर्स हुन्। नर्सिङ पेसामा भएको कारणले पनि आफ्नो परिवारलाई रिकभर गर्न सजिलो भएको उनले बताइन्। घरमै एकले अर्काको आत्मबल बढायौँ, खोकी र ज्वरोको औषधि सेवन गर्यौँ, उनले भनिन्। लक्षणबाट नै कोभिड सरेको ठानेकी थिएँ, त्यही अनुसार नै आफू र आफ्नो परिवारको शक्ति बढाउनका लागि गर्नुपर्ने काम गर्न थालेकी थिएँ। परीक्षण गरेको 5-7 दिनपछि बल्ल रिपोर्ट आएको थियो, तर हामी त्यसअघिदेखि नै घरमा आराम गरेर एकले अर्कालाई टेक केयर गरी बसेका थियौँ। रिपोर्ट आइपुग्दासम्म हाम्रो अवस्थामा केही सुधार भइसकेको थियो।
उनले सकभर कोभिड हुन नदिनेतर्फ नै जोड दिनुपर्ने र भइहाल्यो भने पनि परिवारमा छन् छुवाछुत जस्ता गरी होइन, बरु एकले अर्कालाई सहयोग गरेर अघि बढ्नुपर्छ, आत्तिनु भने हुँदैन। पछिल्लो समयमा आइरहेको तथ्याङ्कले पनि सङ्क्रमण पछिको रिकभरी रेट बढी देखाएको छ। यो सुखद पक्ष भएकोले कोरोना भाइरसको सङ्क्रमण भइहाले पनि आफ्नो आत्मबल बढाएर चिकित्सकीय परामर्शमा अगाडि बढ्दा फेरि पहिलाकै अवस्थामा फर्किन सकिने निमाको बुझाइ छ। अमेरिकाकै न्युयोर्क निवासी 50 वर्षीय जीवन बम कोभिड-19 सङ्क्रमणमा परेका थिए। उनी अहिले घरमै सेल्फ आइसोलेसनमा बसेर आफूलाई स्वास्थ्य बनाइरहेका छन्। कैलाली टिकापुरका उनी 20 वर्षदेखि अमेरिकामा बस्दै आएका छन्। कोभिड-19 लागिहाले भने पनि सुरुदेखि नै लापरवाही गर्नु भएन। आराम गर्ने, ज्वरो नापिरहने, 14 दिनसम्म घरमा बस्ने, यदि ज्वरो घटेन भने इमर्जेन्सीमा जाने, निमोनिया हुन नदिने, शरीरमा शक्ति बढाउन केही न केही खाइरहने गर्नुपर्छ। बमले भने, यो बेला आफ्नो आत्मबल बढाउनुपर्छ, आफूलाई कमजोर हुन नदिन एकदमै सकारात्मक सोच राख्नुपर्छ। सुरुमा ज्वरोको लक्षण देखिएपछि बिस्तारै खोकी र श्वास प्रश्वासमा समस्या थियो। मलाई सङ्क्रमण भएको थाहा पाएपछि पनि म आफूलाई निको पार्न सक्छु भन्ने आत्मबलका साथ सेल्फ आइसोलेसनमा बसेँ। उनले भने, कोरोना सङ्क्रमण हुँदैमा मरिहाल्छु भनेर पनि सोच्नु हुँदैन। मैले ती सबै सोचिनँ, तर हेलचेक्राइ पनि गरिनँ। परिवारको सदस्यहरूबाट टाढा रहेँ, दूरी बनाएँ, नियमित चिकित्सकले भनेअनुसार गतिविधि गरेँ। अहिले सुधार भएको अनुभव गरेको छु। 96 घण्टा यता नेपालमा भेटिएन कोरोना सङ्क्रमित। विगत 96 घण्टा यता नेपालमा नयाँ कोरोना भाइरस सङ्क्रमित बिरामी नभेटिएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएका छन्। बुधबार मन्त्रालयले आयोजना गरेको मिडिया ब्रिफिङको क्रममा प्रवक्ता डाक्टर विकास देवकोटाले नेपालमा कोरोना भाइरस सङ्क्रमित नयाँ बिरामी नभेटिएको जानकारी दिएका हुन्। उनको अनुसार हालसम्म काठमाडौँ उपत्यकाभित्र 29,065 जनाको र उपत्यका बाहिर 401 जनाको कोरोना भाइरसको परीक्षण गरिएको हो। उपत्यका र उपत्यका बाहिर गरी जम्मा 2366 जनाको परीक्षणमा नयाँ सङ्क्रमित नदेखिएको डाक्टर देवकोटाले बताए। उनको अनुसार मन्त्रालयले नमुना परीक्षणको कामलाई विस्तार गरिरहेको छ। प्रवक्ता देवकोटाको अनुसार आइतबार, सोमबार र मङ्गलबार पनि नयाँ सङ्क्रमित भेटिएको थिएनन्। यो सँगै पछिल्लो 96 घण्टा अर्थात् 4 दिन यता नयाँ कोरोना सङ्क्रमित नभेटिएको हुन्। शनिबार भने एकै दिन 3 जना कोरोना सङ्क्रमित भेटिएका थिए। मुम्बईबाट फर्किएका कैलालीको 21 वर्षीय र उत्तराखण्डबाट फर्किएका कञ्चनपुरको 41 वर्षीय पुरुष र कैलालीको 34 वर्षीय महिलामा कोरोना भाइरसको सङ्क्रमण देखिएको थियो। शनिबार कोरोना सङ्क्रमण पुष्टि भएकी महिला यसअघि कैलालीमा सङ्क्रमित भेटिएको पुरुषकी भाउजू हुन्। उनीहरू 3 र यसअघि नै सङ्क्रमित पुष्टि भएका पुरुषसहित गरी 4 जनाको अहिले धनगढी स्थित सुदूरपश्चिम प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। यसअघि विदेशबाट आएकालाई मात्रै कोरोना सङ्क्रमण देखिए पनि शनिबार पहिलो पटक नेपालभित्र एक व्यक्तिबाट अर्को व्यक्तिमा कोरोना सङ्क्रमण देखिएको थियो। गत चैत्र 4 गतेको कतार एयरको फ्लाइट QR 652बाट नेपाल आएका 3 जनाको कोरोना सङ्क्रमण भएको पाइएको छ। यसरी आउने सङ्क्रमित मध्ये काठमाडौँकी एक युवतीको राजधानीको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचार भइरहेको छ। सोही उडानमा नेपाल आएका बागलुङका 2 महिलामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको हो। उनीहरूको बागलुङ अस्पतालमा उपचार भइरहेको छ। धादिङको अर्को एक युवामा पनि कोरोना सङ्क्रमणको पुष्टि भएको र उनको हाल सरुवा रोग अस्पताल टेकुमा उपचार भइरहेको छ।
नेपालमा पहिलो पटक गत माघ 9 गते चीनबाट नेपाल आएका विद्यार्थीमा कोरोना भाइरसको संक्रमण देखिएको थियो, तर ती विद्यार्थी भने उपचारपछि निको भइसकेका छन्।